एउटा
के जाति? तपाईँ के प्रश्न गर्नुहुन्छ मसित? तपाईँ धेरै कुरा नगर्नुहोस्।
तपाईँ कहाँ, तपाईँको न्यायको लागि हामी आइरहेको छौँ यार।
के न्यायको धेरै अलग गर्ने होइन। तपाईँ दाइ जो बोलेछ बोल्यो, तेजेन्द्र दाइ बोल्यो होइन, धेरै बोल्ने होइन।
ल ठिक छ भयो, तपाईँलाई कस्तो खालको न्याय चाहियो त्यो भन्नुहोस् न त।
सिधै कुरो जो होस् मलाई बाल छैन, मैले सिधै ठोकिदिन्छु होइन।
जाति दुई जाति होइन, अहिले त तपाईँ पनि नझुक्किनुहोस्, अहिले जातीय हिसाबमा तिनवटा मात्रै छ है, फेरि एउटा कुरा याद गर्नु होला।
होइन के जाति तिनीवटा हिसाबले प्रश्न गर्न दिनु न।
एकछिन पक्नु न तपाईँलाई हामी न्याय दिन आएको हो क्या, तपाईँ धेरै नबोल्नु न।
तपाईँ कस्तो मलाई त एकदम दुःख लागिरहन्छ त, मेरो बहिनीलाई चाहिँ आपत विपद परिरहेको छ।
त्यही त दुःख लागिरहेछ, हामी छौँ।
अहिलेसम्म म गर्दा पनि गर्दिनँ के, जात जातीय यो रहेछ यो रहेछ यो रहेछ।
अब के गरौँ भने सुन्नु, त्यही त अहिले अब मिडियाको साथीहरू पनि आउनु भएको छ, यत्रो मिडियाको साथीहरू हुनुहुन्छ, हामी छौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले पनि आफ्नो जिद्दी गर्न मिल्दैन है, तपाईँले एउटा कोठा दिइदिनुहोस्। अहिले लकडाउनको बेलाको अवस्था यस्तो छ। दर्शकबिन नमस्कार, म हो कपिल मगर। आज तपाईँहरूमाझ उपस्थित भइसकेको छु एउटा फरक विषयवस्तुलाई लिएर। पक्कै पनि तपाईँले यहाँ फ्रेममा देखिसक्नु भएको छ, निकै नै चर्चित हाम्रो तेजेन्द्र दाई हुनुहुन्छ र यता चाहिँ समीक्षा परियार हुनुहुन्छ जो तेजेन्द्र दाईको बहिनी हुनुहुन्छ, र उता दिदी हुनुहुन्छ घरबेटी दिदी, जसले चाहिँ उहाँले कोठा भाडामा कोठामा बस्न दिनुभएको छैन। खास कुरा के हो हाम्रो तेजेन्द्र दाईहरूबाट हामी बुझ्नेछौँ र घरबेटी दिदीको पनि के हो सबैको राय हामी बुझ्नेछौँ। सबैजनालाई एकैचोटि नमस्कार, तपाईँहरूलाई स्वागत छ।
नमस्कार है सम्पूर्ण मिडियामा सबैलाई एकदम धन्यवाद छ। मिडिया आउनु भनेको एकदम खुसीको कुरा हो।
हजुर तेजेन्द्र दाई, खास समस्या के हो बताइदिनुहोस्।
हजुर, समस्या त जस्तै समस्या हाम्रो छ, जस्तै अब चाहिँ अब उहाँ घरबेटी हुनुभयो, उहाँ मेरो बहिनी हो होइन, त्यो भएर अलिक गाह्रो छ होइन।
हजुर
अब चाहिँ अहिलेको समयमा कस्तो भयो भने तपाईँको चाहिँ जात जातिको हिसाबले गर्दाखेरि नगर्दा राम्रो भन्ने म पक्षमा छु। अब बहिनीलाई पनि त्यही लाग्छ होला, उहाँ अब स्वयं घरबेटी हुनुहुन्छ, उहाँलाई पनि थाहा होला नि त, उहाँलाई सोध्नु न।
हजुर। खास के हो दिदी, तपाईँले चाहिँ कोठामा बस्न दिनु भएन भन्ने कुरा उठिरहेको छ?
होइन, मैले कोठामा नबस्ने त कहाँ भनेको छु त।
हजुर,
अहिले यस्तो यो के अरे कोरोनाको यस्तो महामारी फैलिरहेको छ होइन, यो बेलामा चाहिँ दिनु मिल्दैन, अहिले चाहिँ म दिन्न पो भनेको हो त। मैले यस्तो जात उस्तो जात भनेर म चाहिँ जात जातिले छुट्याएको त होइन नि त।
खास
अनि जस्तै अब तपाईँले किन जात जाति छुट्याएर अनि मेरो बहिनीलाई कोठा भाडा दिनु भएन?
मैले जात भनेर नदिएको कहाँ हो र? कहिले भने तपाईँलाई?
के हो कुरा तपाईँ बताइदिनुहोस् न।
जस्तै अब सोध्दै बुझ्दै जाँदाखेरि तपाईँले सोध्ने बुझ्ने गर्नुभयो, अब
मैले चाहिँ यहाँ घर
एकछिन एकछिन एकछिन
चाहिँ निशा परियारलाई चाहिँ तपाईँले चाहिँ जस्तै रुम भाडा दिनु भएन, हामीले थाहा पाइयो होइन।
एकछिन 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 तपाईँ भन्नुहोस् त के हो कुरा खास?
यहाँ रुम भाडामा के खाली चाहिँ रहेछ, अनि आन्टी मलाई रुम दिन पर्यो, म पढ्ने विद्यार्थी हो भन्दाखेरि उहाँले दिनु भएन।
हजुर,
खै दलित भनेरै त होला नि उहाँले नदिएको। अनि त्यस्तो मलाई चाहिँ मैले त्यही भएर दाइलाई भनेको।
तपाईँको त्यसो भए पहिला उहाँले चाहिँ तपाईँको नाम थर सोध्नु भएको थियो सुरु।
सोध्नु भएको थियो। अनि त्यही भएर नि मैले चाहिँ समीक्षा परियार भनिसकेँ। अनि त्यसपछि उहाँले छैन नानी, अझ आजभोलि कोरोनामा रुम दिन मिल्दैन भन्नुभयो। तर उहाँले चाहिँ त्यही जातिकै हिसाबले नै भन्नुभएको होला नै, अब परियार भन्दा बित्तिकै दिनु भएन उहाँले।
दिदी यसरी हेप्न मिल्छ? जात जाति कुरा उठाउन मिल्छ?
यता सुन्नु, मैले तिमी यस्तो परिवार रहेछौ, तिमीलाई म दिन्न भनेर भनेको थिएँ? भनेन नि।
पहिला त छ खाली छ भन्नुभएको थियो, अनि खाली।
पहिला चाहिँ भन्नुभएको थियो मेरो बहिनीलाई, मलाई थाहा थियो होइन, उहाँले भन्नुभएको थियो जस्तै मेरो बहिनीलाई चाहिँ रुम भाडा दिन्छु, कलेज पढ्न पठाएको बहिनी हो नि त मेरो, काठमाडौँमा पठाइरहेको थिएँ होइन। उहाँले चाहिँ छैन, पहिला चाहिँ छ भन्ने, अनि पछि छैन किन भन्ने, अनि जात जाति सोध्ने, सोधेर अनि छैन भन्ने
यसको मतलब पहिला चाहिँ कोठा खाली छ भन्नुभयो, जब जातको कुरा आयो उहाँले चाहिँ आफ्नो जो परिवार भन्ने जात भन्नुभयो, त्यसपछि चाहिँ उहाँले कोठा दिनुभयो।
भन्नुभयो। दिनु भएन उहाँले चाहिँ। अनि त्यो जातको हिसाबले अनि त्यही जातलाई के भन्नुभयो, बहिनी सुन्नुहोस् बहिनी, मलाई चाहिँ अरू कोठा भाडा खोज्ने मान्छे आयो भने मलाई दिनुहोस् भनेर पनि, मलाई चाहिँ मान्छे पठाइदिनुहोस् भनेर चाहिँ त्यही उहाँ चाहिँ घरबेटीले भन्नुभयो क्या।
तपाईँ यो
जस्तै अब त्यही दलितलाई चाहिँ किन चाहिँ सपोर्ट मागेर बोल्ने, अनि दलितलाई किन रुम नदिने, तपाईँ नि भन्नु न।
त्यही त भने दिदी, खास यस्तो किन गर्नुभयो तपाईँले भन्नुहोस् त?
मैले अहिलेसम्म भन तिमी दलित रहेछौ मेरो घरमा नआइज भनेर भने नि। मैले के भने कतिवटा कोठा एउटा भन्यो होइन, एउटा दिन मिल्दैन पो मैले भनेको हो त। एउटा मात्रै तिमीले लेसी त, अरू त मेरो यस्ता रह्यो नि, रह्यो कि रहेन? छुट्टै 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 दिनुभन्दा मैले त एउटै मान्छेलाई सबै दिन पाएँ राम्रो हो कि ल भन।
तर पहिला तपाईँले दिन्छु भन्नुभयो र पछि चाहिँ
दिन्छु भने, तर उसले चाहिँ के भन्यो, मलाई जम्मा एउटा मात्रै चाहियो आन्टी भनेर भन्यो नि त। त्यो भनेपछि त मलाई एउटा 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 गरेर दिनुभन्दा एउटा गरेर दिनु, मलाई त एउटा सिङ्गलै सब एउटै मान्छेलाई।
दिएको राम्रो हो नि त।
तर पहिला तपाईँले दिन्छु भन्नुभयो रे है, पहिला दिन्छु भन्नुभयो रे, पछि चाहिँ नामको कुरा आउँदा थरको कुरा आउँदाखेरि चाहिँ तपाईँले दिन मिल्दैन भन्नुभयो अरे क्या त्यो चाहिँ।
छुट्टा छुट्याएर मैले दिएको छैन नि त। त्यो भएर होइन, सुन्नुहोस्, यता सुन्नुहोस्, होइन होइन, सुन्नु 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 सुन्नु, पहिला चाहिँ कोठाको कुरा भएन, कोठा खाली छ, मेरो कोठा खाली थियो हो, मैले खाली छ भने होइन।
दिन मिल्दैन अनि भोलि फोन गर्नु भनेर अनि तपाईँ चाहिँ यस्तो रहेछ भन्नुभयो होइन?
अब उसले त मलाई एउटा मात्रै चाहिएको त सुरुमा त भनेन नि त, मैले त खाली भएको कुरा त मैले त खाली त भने नि त, हो कि ल भन्नुहोस्।
ल बहिनी बोल्छ नि त।
अनि कतिवटा रुम चाहियो नानी भन्दाखेरि मलाई एउटा मात्रै भने, अब उसलाई एउटा दिएर बाँकी त मैले कोठा कोठामा मैले दिएको छैन नि त अहिलेसम्म। त्यही माथि पनि यत्रो अब उसले लिन्थ्यो होला
त्यसो भए
हजुर
होइन, तर अब यो बेलामा मान्छेलाई छाक त कसरी टाढौँ भन्ने छ, उसले मेरो सबैको त उसले लिनु सक्दिनँ नि त।
हजुर।
नले चाहिँ मैले एउटा कोठामा यस्तो महामारी फैलिएको बेलामा अब एउटा मात्रै कोठा उसलाई पनि महँगो पर्न लाग्यो, सबै दिन मलाई पनि अप्ठ्यारो भयो, धेरै लिन उसले सकिन, एउटा लिन्छ,
जस्तै सुन्नु न,
यसमा त तपाईँ गलत
एउटा एउटा
म प्रश्न गरिरहेको छु होइन, म एकछिन प्रश्न गर्न दिनु न।
हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ, पक्नु पक्नु त्यो एकछिन उहाँ गलत हुनुहुन्छ के, एकछिन पक्नु न तपाईँलाई हामी न्याय दिन आएको हो क्या, तपाईँ धेरै नबोल्नु न।
तपाईँ कस्तो, मलाई त एकदम दुःख लागिरहेको छ त, मेरो बहिनीलाई चाहिँ आपद परिरहेको छु।
त्यही त दुःख लागिरहेछ, हामी छौँ नि त। ठिक छ, तपाईँले त यस्तो बेलामा छ नि तपाईँको गलत देखिन्छ क्या दिदी।
कसरी गलत भयो?
कसरी भन्नुहुन्छ भने चाहिँ तपाईँले भन्नुभयो जस्तो एउटा कोठा यो महामारीको बेलामा चाहिँ दिन मिल्दैन र फ्लाइट पुरै दिन मिल्छ भन्ने त त्यो तपाईँको गलत होइन।
मेरो घर मेरो इच्छा नि, यो पनि होइन होइन।
तपाईँले वास्तवमा जातको कुरा उठाएकै रहेछ नि त।
मैले त तिमी यस्तो रहेछ म तिमीलाई दिन्न भनेको होइन नि, उसलाई चाहियो एउटा।
यसो कपिलजी, उहाँले अधिकारको कुरो गर्नुभयो अनि उहाँको शरीरको लागि अधिकार हुन्छ त?
होइन ठिक छ, अधिकारको कुरा उहाँको आफ्नो
हुन्छ
मैले
ठाउँमा रहला, तर त्यो एउटा कोठा चाहिँ दिन नमिल्ने, फ्लाइट चाहिँ दिन मिल्ने कुरा आयो नि त।
होइन? जस्तै फ्लाइट नै दिने भने कसलाई दिने त?
यस
कुन जातिलाई दिने ल यति भन्नु?
फ्ल्याट त जुनसुकै जात होस्, म त यो
एउटै जाति आएको भए एउटै जाति आएकोलाई चाहिँ फ्लाइट दिने, अलग अलग आएकोलाई रुम नदिने अनि फ्लाइट नै नदिने हो कि कस्तो होइन?
कसले भन्यो, कसले भन्यो तपाईँलाई? मैले तपाईँ यस्तो जात रहेछ तपाईँलाई दिन्न भनेर भने भने भन ल भन्नुहोस् ल।
पहिला हजुरले पहिला खाली छ भन्छ नि त, अब खाली छ भनिसकेपछि त अब खालीमा बसिहाल्छ नि मान्छे। हजुरले पछि नाम सोधिसकेपछि म त फ्लाइट नै दिन्छु भनेर भन्न मिल्दैन कि, हजुरले जात भनेरै होइन र।
मैले होइन होइन, जात भनेको जातको कुरा कहाँबाट आयो? जातको कुरा कहाँबाट आयो? तिमी यो जात रहेछ नि म तिमीलाई घर दिन्न मैले भनेकै छैन, छ छैन नि।
जातबाट त घरै मागे होइन नि त, एउटा रुम मागे हो दिदी, तपाईँ बुझ्नु न
एउटा रुम त कसरी दिनु त हौ, कसरी दिनु त?
दिदी अहिले
होइन?
मैले मिल्दै मिल्दैन नि, मलाई थाहा छ,
जातीय कुरा गर्न मिल्दैन भन्ने कुरा तपाईँलाई थाहा छैन?
जस्तै समीक्षा परियारले सुन्नुहोस्,
सबै थाहा छ मलाई,
अनि तपाईँले उहाँलाई एक्लो केटी देखेर हेप्नु भएको त?
समीक्षा परियार ऊ हो, तपाईँ चाहिँ एकदम ठुलो जाति मान्छे हो, हामीले मान्छौँ, हामी चाहिँ परियार जाति हो, मानव दलित हो होइन, तपाईँ जनजाति उत्पीडित मान्छे हो, एकदम ठुलो मान्छे हो, हामीले मान्छौँ। तर तपाईँले चाहिँ फ्लाइटै एउटैलाई दिन्छु भन्ने अनि चाहिँ फेरि एउटा व्यक्ति आयो भनेर रुम नदिने कारण के त? मैले यो सोध्न चाहेँ।
पहिला चाहिँ फ्लाइट रुम खाली छ भन्नुभएको कि उहाँले, अनि त्यसपछि रुम खाली भएपछि त्यहाँ बस्ने मान्छे, म चाहिँ त्यहाँ हेर्न गएँ।
भन्नुभयो होइन,
त्यसपछि नाम सोध्नुभयो, नाम सोधिसकेपछि मैले समीक्षा परियार नै भनेँ। अब मैले समीक्षा परियार भनिसकेपछि नानी मैले त एउटा रुम दिन मिल्दैन, फ्लाइट नै दिनपर्छ भने पहिला चाहिँ देखाउनु भयो नि त मलाई, अब एक्लै मान्छे छ एक्लै रुममा बस्छ होला त भनेर नै त देखाउनु भयो नि। पछि नाम सोधिसकेपछि
मलाई त थाहा भएन नि त।
नाम सोध्ने अनि थर सोध्ने
एउटै मान्छे मैले हजुरले पहिला नै भने त म एक्लै बस्छु आन्टी भनेर भनिसकेको थिएँ। त्यसपछि हजुरले जाम हेर्न भनेर भन्नुभयो, अनि त्यसपछि गइसकेँ म। त्यसपछि त हजुरले फ्लाइट नै दिनपर्छ नानी भन्नुभयो, मैले नाम भनिसकेपछि भन्नुभयो। त्यसपछि मलाई हजुरले जातीय कुराबाट नदिनु भएको हो भन्ने मलाई लागेको हो, त्यही हो। मैले त्यही भएर मलाई यस्तो
लागेको हो भनेर हामीले माफी माग्ने कुरो नि हुँदैन, नाममा माफी चाहिँ हामीले दिँदै दिँदैनौँ।
अब के गर्ने छ? अब के गर्ने त अनि?
किनभने अब चाहिँ तपाईँको के गर्ने ल हेर्नुहोस्, अब नेपालमा चाहिँ अब हामी भनेको विश्वमै एउटा जात जातिको हिसाबले गर्दा दाजुभाइ र दिदीबहिनी, जस्तै मेरो बहिनी हो, हामी ऊ महिला हो, म जेन्ट्स हो, जस्तै पुरुष हो होइन, हामी भनेको जात जाति भनेको दुई जात मात्रै छ।
ल भन्नु। हो।
अहिले चाहिँ तिन जातमा पनि आएको छ यहाँ हेर्दाखेरि बाहिर कता कता होइन। तर त्यस्तै जस्तो अब उहाँले चाहिँ हामीलाई चाहिँ दलित भनेर चाहिँ रुम नदिने भन्ने अनि काठमाडौँमा घर बनाउने, हामी गएर रोडमा सुत्ने त, हामी गएर रोडमा सुत्ने?
रोडमा सुत कसले भनेको छ? रोडमा सुत्नु भनेर कसले भनेको छ?
तपाईँहरूले घर बनाउनु भयो, तपाईँ ठुलो मान्छे हुने होइन?
तपाईँले धेरै ठुलो कुरा गर्नुभयो भाइ, तपाईँले धेरै ठुलो कुरा गर्नुभयो।
होइन,
रोडमा गएर सुत, मलाई मेरो कोठा म घर भाडामा दिन्न, रोडमा गएर सुत भनेर कसले भनेको छ? तपाईँलाई भन्यो?
तपाईँले भन्नु न त, बाध्य भएर गएर सुत्न पर्छ नि त हामी। तपाईँले नदिएपछि त अनि तपाईँ धनी मान्छे हो, तपाईँ ठुलो मान्छे हो, तपाईँ जस्तै मानौ होइन होइन होइन
मैले फ्ल्याट लिनु न, फ्ल्याटै लिनु नि त, सिङ्गलै लिनु नि त। तपाईँ त्यत्रो ठुलो मान्छे हुनुहुँदो रहेछ, तपाईँले त्यत्रो ठुलो कुरा गर्नुभयो, सिङ्गलै फ्ल्याट लिनु म दिन्छु ल, भर्खरै दिन्छु ल।
ल फ्लाइटको कुरो होइन नि त, हामीले भनेको त के हो, हामीले समन्वय सम्पूर्ण हामी सँगै बस्नुपर्छ। हामीले चाहिँ यसरी हामी जस्तै तपाईँ धनी हुनु या चाहिँ गरिब हुनु, चाहिँ तपाईँ जोसुकै हुनु, तपाईँ धनी नै भएर हामीलाई घर दिनुभयो हो, हामीलाई त्यतिकै दिनुभएको छैन।
धनी गरिबको कुरै आएन नि,
जस्तै घर दिनुभयो नि होइन, भाडामा दिनुभयो, रुममा दिनुभयो।
होइन, भाडै लिएर दिने हो,
जस्तै मेरो बहिनीलाई तपाईँले चाहिँ हिजो बिहान अनि पहिला चाहिँ दिन्छु रुम भन्ने, आज म पनि आज गाउँबाट आएको छु के, बुझ्नुभयो नि, गाउँबाट तपाईँसित समन्वय गरेर सल्लाह गराउन भनेर आएको छु।
खास हामीले के
जस्तै मानौ, जस्तै हाम्रो मेरो बहिनी छ होइन, यो बहिनीलाई चाहिँ तपाईँ रुम दिन्छु भनेर पहिला भने, अनि पछि जात जाति सोध्ने, अनि भाषा भाषी सोध्ने, शैली सोध्ने होइन, त्यो भाषा र शैली जातको हिसाबबाट गयो भने त अब हामीले त्यसबाट कुरा गरौँला। अलिकति दुःख नि लागेको छ मलाई, त्यही भएर म त्यही दुःख पोख्न आइरहेको छु के घरबेटीसँग होइन।
ठिक छ तेजेन्द्रजी, अब हामी धेरै लामो कुरा गर्दैनौँ होइन।
हो,
खास तपाईँले चाहिँ कस्तो खालको न्याय चाहियो ल भन्नुहोस्।
मैले त के न्याय चाहियो भने महिला पुरुष बराबर हो, कोही पनि जातीयता भनेको दुई जात हो, महिला र पुरुष मात्रै हो, हाम्रो अरू जातीयता भनेको केही पनि छैन। सिधै कुरो जो होस् मलाई बाल छैन, मैले सिधै ठोकिदिन्छु होइन होइन।
जाति दुई जाति होइन, अहिले त तपाईँ पनि नझुक्किनुहोस्, अहिले जातीय हिसाबमा तिनवटा मात्रै छ है, फेरि एउटा कुरा याद गर्नु होला।
के जातीय तिनीवटा हिसाबले के जातीय?
एउटा
तपाईँ के प्रश्न गर्नुहुन्छ मसित? तपाईँ धेरै कुरा नगर्नुहोस्, के न्यायको धेरै अलग गर्ने होइन।
तपाईँ कहाँ, तपाईँको न्यायको लागि हामी आइरहेको छौँ यहाँ।
तपाईँ दाइ जो बोलेछ बोल्यो, तेजेन्द्र दाइ बोल्यो होइन, धेरै बोल्ने होइन ल।
ल ठिक छ भयो, तपाईँलाई कस्तो खालको न्याय चाहियो त्यो भन्नुहोस् न त।
ल बहिनीलाई सोध्नु नि त, त्यसो भए तिन जात भयो नि।
ल भन्नुहोस् बहिनी, हामीले के गर्न सक्छौँ?
हामीलाई चाहिँ अब के अरे हामीलाई चाहिँ जात जातिको कुरामा पनि घरमा भाडा दिइन्न। अनि त्यसपछि फेरि हामी फेरि धेरै पैसा, हामी धेरै पैसावाला पनि होइनौँ, हामी फ्लाइट पनि लिन सक्दैनौँ। त्यही भएर हामीलाई एउटै रुम चाहिएको हो। हामी एउटै रुममा बस्न न हामी एउटै रुममा मात्रै बस्न सक्छौँ। हामी त गाउँको मान्छे हो, पढाइ लेखाइ गर्नुपर्छ। यहाँ फ्लाइट लिएर के हामी धेरै परिवार पनि बस्दैनौँ, यहाँ पढ्ने मान्छे मात्रै हो। त्यही भएर हामीलाई चाहिँ जात जाति नहोस् यति भन्न।
यसको
ल सुन्नुहोस् कपिलजी, तपाईँले न्यायको कुरो गर्नुभयो। नेपालमा जस्तै नेपाल चाहिँ काठमाडौँ मात्रै सहर हो त, काठमाडौँ मात्रै सहर हो, सहर के नेपालभरि के अरू सहर छैन?
होइन
अरू चाहिँ अरू केही बजार छैन होइन?
ठिक छ, यो सहरको कुरा भन्दा नि अब यसलाई यो कुरालाई छोट्याउन।
तपाईँ के कुरा गर्नुहुन्छ? जस्तै सुन्नुहोस्,
अब तपाईँ मसँग नजर्किनु न यार, म कुरा मिलाउन खोज्दैछु। अब यो कुरालाई छोट्याउँ क्या, कसरी छोट्याउने?
जस्तै तपाईँ खोता लिइरहनु भएको छ, म कुरा गरिरहेको छु, मैले माने जस्तै होइन, तपाईँले भनिराख्नु भएको छ जात जातिको हिसाबले गर्दा जस्तै उहाँ पनि एउटा चाहिँ ठुलो जातिको माथिको जातिको भनेर म बोल्छु, तर नामै टिकाएर त नबोलाउँ अहिले होइन।
मैले कहाँ खोजेँ?
जस्तो बोल्दा पनि बोलिन्छ, म बोलेको छु धेरैमा होइन। जस्तै अब म गाउँबाट आएको मान्छे, बहिनीलाई चाहिँ दुःख भयो, म चाहिँ गाउँबाट आएँ, बहिनीलाई सहयोग गर्न आएँ होइन। जस्तै सहर भनेको काठमाडौँमा मात्रै छैन नि त, सहर भनेको त हाम्रो चाहिँ नेपालभरि छ त।
ठिक छ, यसो गरौँ दाइ, यहाँ सुन्नुहोस्, तपाईँ राम्रो बुझ्ने मान्छे हो, हामीलाई थाहा छ होइन।
हो,
यसो गरौँ नि त, हेर्नुहोस् तपाईँले पनि गल्ती गर्नुभयो होला, हेर्नुहोस् है आन्टी, तपाईँले पनि गल्ती गर्नुभयो होला, पर्खनु न, मेरो कुरा सकाउन्जेल।
जस्तै उहाँले चाहिँ भन्नु पऱ्यो कि जस्तै यो मैले घर म घरबेटी हुँ, मैले चाहिँ उहाँहरूलाई चाहिँ जात जातिको चाहिँ हिसाब किताब मैले कहिले पनि गर्दैन, गर्दा पनि गरेको छैन र अहिले पनि गरेको छैन भनेर उहाँले भन्नु पऱ्यो क्या, उहाँलाई भन्नु पऱ्यो।
त्यही त गरेको होइन, गर्दैन र गरेको पनि होइन, त्यही त भन्न खोजेँ। अब तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँले आफ्नो गल्ती स्वीकार्नको लागि उहाँलाई तपाईँले कोठा दिनुहोस्, एउटा कोठा दिनुपर्छ।
त्यो चाहिँ मेरो इच्छा
इच्छाको कुरा होइन, हेर्नुहोस् दिदी, सब मिलेर जानुपर्छ है।
होइन। मैले तिमी यो जातको यो जातको भनेर मैले घोच्याएर भनेको नि छैन, यो जात भएर मैले नदिएको भनेको नि छैन। एक त उनीहरूले त्यत्रो महँगो गरेर किन्न नसक्ने भएपछि यो महामारी छ, मैले त्यही भएर मात्रै म दिनु मिल्दैन भनेर मैले नदिएको। हेर्नु है, न त उसले फ्ल्याट लिनु सक्छ, हो कि होइन भन्नुहोस् है। उसलाई पनि समस्या छ, मलाई पनि एउटा दिएर मलाई पनि त समस्या हुन्छ नि।
ऊ त एउटा गाउँबाट आएको हो त, उसले कहाँ लिन
एक त यस्तो फैलिरहेछ
त्यही त, अब
सक्छ र?
त्यो भनेर पो मैले भनेको त।
मिल्ने पक्षतिर जाउँ नि त।
मैले त यतिमा यस्तो म यो मान्दिनँ मैले भनेर म बुझ्छु, मलाई थाहा छ, मलाई थाहा छ जातीय मबाट त यो कहिले मैले ए यस्तो उस्तो हुँदैन अहिलेसम्म त्यो गरेको रेकर्ड छैन, छैन के।
होइन ठिक छ, तपाईँले गर्नु भएको छैन त्यो राम्रो कुरा है, तर
हो,
मैले अहिलेसम्म म गर्दा पनि गर्दिनँ के।
अब के गरौँ भने सुन्नु त्यही त अहिले अब मिडिया पनि, अब मिडियाको साथीहरू पनि आउनु भएको छ, यत्रो मिडियाको साथीहरू हुनुहुन्छ, हामी छौँ होइन।
जातीय यो रहेछ यो रहेछ यो रहेछ
त्यस कारणले गर्दाखेरि तपाईँले पनि आफ्नो जिद्दी गर्न मिल्दैन है, तपाईँले एउटा कोठा दिइदिनुहोस्। अहिले लकडाउनको बेलाको अवस्था यस्तो छ है, उहाँहरूले पनि अब मिडिया बोलाइहाल्नुभयो, जे हुनु अब भइसक्यो। खास गरी चाहिँ यस्तो कुरा चाहिँ अब घरमा मिलाउने कुराहरू हो यो होइन।
सानोतिनो कुरामा मिडिया किन बोलाइयो त?
त्यही त बोलाउनु भयो
अनि बहिनीले भन्छ नि त,
हाम्रो मलाई रिस उठ्दैन?
अब, त्यही त
अन्तिममा मेरो बहिनी बोल्छ त, अन्तिममा बहिनी बोल्छ त।
ल भन्नुहोस्, यता सुन्नुहोस्, ल यो कुरा थियो, उसले आएर मलाई भन्नु हो कि सिधै मिडिया बोलाउनु त?
हो हो
ल भन्नुहोस्, ल
हो, यो पनि उहाँहरूबाट
हो,
भन्नु।
अलिकति गल्ती छ,
यति
एकदम
यो गल्ती उहाँले पनि स्वीकार्नु भयो।
कुरामा एउटा ल तपाईँले भन्नुभयो नि योको बेलामा यस्तो बेलामा तपाईँले बुझिदिनु पऱ्यो भनेर मलाई आएर भन्नुभयो?
केही गल्ती छैन, हाम्रो केही गल्ती छैन।
भन्नु भएन नि। सिधै गरी मिडिया किन ल्याउनु भयो यो भन्नुहोस् ल। मैले बोलाउ भनेको थियो
मिडिया भन्ने कुरो यस्तो, मिडिया भन्ने कुरो जहाँ अन्याय भएछ, अत्याचार भएछ, त्यही मात्रै आउने हो।
मिडिया ल्याउनै पर्छ भन्ने कारण के छ ल भन्नुहोस्। मिडिया ल्याउनै पर्नेको कारण के छ?
मेरो भनाइ त्यो छ।
यति कुरा तपाईँ मलाई आएर नि भन्नु सक्नुहुन्थ्यो नि। ल मैले दिँदै दिन्न, हुँदै हुन्न,
ठिक छ,
मैले ल्याएँ होइन नि त, मिडिया त बहिनीले ल्यायो हो नि त, बहिनीलाई चाहिँ म सपोर्ट गर्न आएँ नि त, म उसको दाइ हो, बहिनीले भन्छ त।
जहाँसुकै जा। यता सुन्नु, यता सुन्नु, सुन्नुहोस् भाइ, होइन नि, यता सुन्नुहोस् भाइ, तपाईँ यस्तो जात रहेछ म दिन्न, जहाँसुकै जाऊ भनेर भनेको छु, भनेको थिएँ।
छैन रहेछ नि त। ल कुरा बुझ्नु ल, ठिक छ,
त्यो मैले भनेकै छैन भने तपाईँले मिडिया किन बोलाउनु भयो त? ल भन्नुहोस्,
ठिक छ। यसो तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, अन्तिममा अब छुट्याउँ हामी।
अब के अरे अरू हामीलाई त्यो पैसाको कुरा भए हामी मिलाउँथ्यौँ, हामी हाम्रै कमजोरी हो भन्थ्यौँ। उहाँले त जातको कुरा अब जात सोधेपछि नदिएपछि हामीले चाहिँ मिडिया बोलाएको हो होइन। अब हामीले पैसाको लागि भएपछि हाम्रो कमजोरी हुन्थ्यो, हामीले पैसा तिर्न सकेनौँ, अनि त्यही भएर चाहिँ हाम्रो पैसा छैन अब के भन्नु घरबेटीसँग पनि भनेर हुन्थ्यो। तर हामीलाई त जातको बारेमा चाहिँ उहाँले घर नदिनु भएको, भाडामा नदिनु भएको, त्यही भएर चाहिँ मिडिया बोलाएको हामीले।
मैले त यस्तो जात रहेछ म त दिन्न त भनेको त छैन नि त।
ओके ल ठिक छ, हजुर ठिक छ, ठिक छ दिदी।
ल त्यसो भए यसो गरौँ नि त, अहिलेलाई चाहिँ अब तपाईँहरूको अब जस्तै मेरो बहिनीलाई नि तपाईँले रुम भाडा दिनु भएन, म हामी गाउँको दलित मान्छे हो सिधा होइन, हामी चाहिँ हाम्रो केही पनि छैन, हामी चाहिँ रुम भाडा बस्न आएको थियौँ, तपाईँहरूको सम्पत्ति रहेछ, यसको बारेमा अब छानबिन गरेर पछि आएर अनि सल्लाह गरे हुँदैन?
ल अब हामी
अहिले छुट्दा राम्रो हुन्न?
हुन्छ, ल त्यसो गरौँ, ल यसो गरौँ। अब विशेष गरी चाहिँ म सबैभन्दा पहिला हाम्रो मिडियातर्फतिर गएर सबैजना नमस्कार भन्न चाहेँ है।
नमस्कार हजुर।
विशेष गरी चाहिँ यो के थियो भनेपछि एउटा हाम्रो यो नाटक मात्रै थियो, एउटा अभिनय मात्रै थियो, हामी यसभित्रका चाहिँ एउटा काल्पनिक पत्र के अरे के भन्छ पात्र मात्रै थियौँ है।
पात्रा।
पात्र भन्नु न, बोल्न जान्दैन अरू।
विशेष गरी सबैले यहाँ आफ्नो आफ्नो परिचय दिनु होला है, उता दिदीबाट पहिला।
नमस्ते, म रोशनी बराल।
नमस्ते, म तारा मल्ल।
नमस्कार दर्शक वृन्दहरू, मलाई त चिन्नु भएकै छ, म तेजेन्द्र परियार
सबले चिन्नु भएको छ।
पक्कै पनि म कपिल मगर होइन, उहाँ परियार हुनुहुन्थेन। अहिले विशेष गरी चाहिँ यो कुरा के थियो भने हाम्रो तेजेन्द्र दाईले एउटा कहाँ यस्तै खालको काण्ड घट्यो भाइ, यो विषयवस्तुमा एउटा चाहिँ जनचेतनामूलक भिडियो बनाउँ न त भन्ने खालको कुरा दाईले कुरा उठाएपछि हामी सबैजना मिलेर, दिदी त हुन त साँच्चीकैको घरबेटी हुनुहुन्छ, तर पनि उहाँ यो वास्तविक यो कथासँग होइन है, फेरि वास्तविक होइन, यो भनेको एउटा हामीले जनचेतनाको लागि मात्रै बनाइएको हो।
हो, तर वास्तविक चाहिँ होइन है, मैले नि भन्न चाहन्छु ल है।
अझै पनि थिचोमिचो छ, अझै पनि दलित भन्ने तल्लो जाति मथल्लो जाति भन्ने कुराहरू अझै पनि उठ्ने भएको कारणले गर्दा यस्तो कुराहरूको अन्त्य गर्नुपर्छ, यो कुराहरूलाई कहिले पनि जोड्नुहुन्न भन्ने विषयलाई हो।
एकदम कहिले पनि जोड्नु हुँदैन, हामी चाहिँ कहिले पनि जोड्नु हुँदैन र छुट्न पनि हुँदैन, हामी जोडेको जोडै पनि गर्नु हुँदैन, छुट्न पनि छुट्नु हुँदैन।
खास।
जस्तै हामी भनेको जात जाति भनेको कसैले पनि कुरा नगर्दा मैले त्यसको लागि सपोर्ट गर्न चाहन्छु, किनभने हाम्रो चाहिँ जसले पनि।